बाबुले अहिलेसम्म खानै खाएको छैनन् अन्न
खानै खाएको छैन, अन्न भन्ने बिस्तुरै लिएको छैन।
भन्नाले तपाईँले खुवाउने कोसिस त गर्नुहुन्छ?
खुवाउने कोसिस गर्छु के अरे, खाँदै खान्न।
दर्शकहरू, तपाईँ खानै नखाई कति दिन बस्न सक्नुहुन्छ होला? एक दुई दिन त बलै गरेर पनि सकिएला, तर त्यसपछि हो गाह्रो छ। केही खबरहरू यस्ता पनि हुन्छन् जुन सुन्दा साथ अनौठो जस्तो लाग्छ, तर वास्तविक हुन्छन्। परापूर्वकालमा ऋषिमुनिहरू निराहार तपस्या बसेका कथा सुनेका हामीहरू खाना बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दैनौँ। तर बागलुङमा एकजना भाइ भेटिएका छन् जो 15 वर्षदेखि खानै नखाई बाँचेका छन्। सुन्दा अपत्यारिलो भए पनि यो वास्तविक घटना सुन्दा जति आश्चर्य लाग्छ त्यति नै घर परिवारको पीडा सुन्दा दुःख पनि लाग्छ।
5वटा भैँसी मरे, दुधले पुऱ्याउन सकिएन, ठेक्का लाएर खुवायो।
हजुर, ठेक्का लाएर किनेर ल्याउनुहुन्छ?
हजुर, किनेर ल्यायो, त्यहाँबाट त्यो किने दुधले अघाउन्न।
यी बाबु खाना खाँदैनन्, जबरजस्ती खुवाइहाले पनि वमन गरेर फाल्छन्, उस्तै परे बिरामी नै हुन्छन्। त्यसो हो भने उनी कसरी बाँचेका छन् त? प्रश्न यो आउँछ। उनी दुध मात्रै खाएर अहिलेसम्म बाँचेको उनकी आमा बताउँछिन्। तर अचम्मको कुरा यो अवधिमा दुधकै लागि पालेका 5वटा भैँसी समेत मरेका रहेछन्। सुरुमा उपचारको लागि लामा झाँक्रीकोमा पनि लगेको बताउने आमाले भन्छन्, लामाले ठ्याक्कै यही नभने पनि देउता उत्रेको भनेर भनेको थियो रे। खासमा उनलाई के को समस्याले यस्तो भएको हो त्यो परिवारलाई अझैसम्म पनि थाहा छैन। सामान्य परिवारको भएकोले यी निरञ्जनका बाबा गाउँमै कुल्ली मजदुरी गरेर घर परिवार चलाउँछन्। छोरालाई उपचारको लागि राम्रो ठाउँमा लान पाए ठिक हुन्थ्यो कि भन्ने त छ, तर उपाय केही छैन।
अनि पैसा खोजेर पठाइयो, त्यहाँ रगत चढाएर ल्याइन्। अनि त्यसै त्यहाँपछि फेरि पैसा भएन। अनि विदेश गएको बाबा पनि फर्केर आए।
भयो भयो भयो, अब दुध दिनुहोस्। ल ल ल ल ल ल ल,
दुध फेरि सट्टै होला।
एकैचोटि यहाँ।
दुध जति लिएर दिए पनि हुन्छ।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा, बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 धनमुडा भन्ने ठाउँमा आएको छु। यहाँ एकजना बाबु हुनुहुन्छ, उमेरको हिसाबले 14-15 वर्षको भइसक्नु भएको छ, तर उहाँले खाना खानुहुन्न। जन्मेदेखि अहिलेसम्म खाना खानुभएको छैन। अलि अनौठो प्रकारको जस्तो पनि सुनिन्छ, तर यसमा अरू केही शारीरिक बनावट र वृद्धि विकाससँग सम्बन्धित केही समस्याको कारणले यस्तो भएको हुनसक्छ। चेक जाँचको लागि पनि केही सामान्य ठाउँहरूमा चाहिँ लानुभयो, तर त्योभन्दा ठुलो ठाउँमा चाहिँ लान सक्नुभएको छैन, जसले गर्दाखेरि खासमा भएको के हो भन्ने कुरा पनि हामीले पनि बुझ्न सकेका छैनौँ। हामीलाई यो अभिलाषा छ कि हामीले यो भिडियो सामग्री र बाबुसँग सम्बन्धित रहेर कुराकानी गर्दै गर्दाखेरि बाबुमा भएका लक्षणहरू हामीले प्रस्तुत गरिसकेपछि विशेष गरेर यो क्षेत्रसँग सम्बन्धित चिकित्सकहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूले पक्कै पनि यो उपचार हुन सक्छ, सक्दैन, कहाँ हुन सक्छ, यी सबै कुराहरू र उपचार भएको खण्डमा खर्च के कति लाग्छ। अब खर्चको कुरा गर्दाखेरि त उहाँको पारिवारिक अवस्था त यति दयनीय छ कि दर्शकहरू कुरा गरिसाध्य नै छैन। एकैछिन यहाँ कुराकानी गर्नु पर्यो भनेर बाबुको बाबालाई हामी यहाँ रोक्न पनि खोज्दै थियौँ, तर उहाँको दैनिक ज्यालादारी मजदुरी गर्नुहुन्छ, त्यसको लागि उहाँ जानुपर्ने भयो र समय पुगिसकेको कारणले गर्दाखेरि, समय भइसकेको कारणले गर्दाखेरि उहाँ काममा जानुभएको छ। काम पनि गाउँघरमा त्यति ठुला काम पाइँदैनन्, निरन्तर रूपमा पाइँदैनन्, केही दिन काम चल्छ, त्यो समस्या पनि एकातिर छँदैछ। र खर्च के कति लाग्न सक्छ र त्यो कुरा थाहा भयो भने पनि बाबुको उपचारको लागि एउटा टेवा पुग्नेछ भने अर्कोतर्फ सहयोगीहरूको साथको आवश्यकता पनि म यहाँ देख्छु, किनकि बाबुले अन्न केही पनि खानुहुन्न, मात्रै दुध मात्रै खानुहुन्छ र त्यो दुध पनि उहाँहरूले किनेर खुवाउनु पर्ने हुन्छ।
निकै गाह्रो छ भन्ने मैले बुझेको छु र त्यही कुराहरू तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। मैले बाबुलाई र बाबुको आमालाई सँगै तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। सिधा बस्नु पर्यो बाबु, सुन्न त सुन्छन्। ल, दिदीको नाम के हो?
हुन्छ काम। दिलकुमारी सार्की,
दिलकुमारी। बाबुको नाम?
निरञ्जन सार्की।
निरञ्जन। कति वर्षको भयो बाबु?
हो 14 पोहोर 15 लाग्छ त।
14 पुगेर 15मा लाए। बाबुले खाना खाँदैनन् रे भन्ने सुन्यौँ हो दिदी?
यसैको लागि भैँसी पालो, भैँसी किनो, त्यहाँबाट मर्छन्। 5वटा भैँसी मरे, दुधले पुऱ्याउन सकिएन, ठेक्का लाएर खुवायो।
हजुर, ठेक्का लाएर किनेर ल्याउनुहुन्छ?
हजुर, किनेर ल्यायो, त्यहाँबाट त किने दुधले अघाउन्न।
हजुरको श्रीमानले काम गर्नुहुँदो रहेछ, के काम गर्नुहुन्छ?
आइ त्यही हेर्ने, त्यही ढुङ्गा फोर्न हिँड्ने, त्यही हो,
ढुङ्गा फोर्न हिँड्नुहुन्छ। हजुर,
त्यही अरू त
अनि अरू के के हुन्छ बाबुलाई? खास बाबुलाई के के हुन्छ भन्नुहोस् त?
अरू बिरामी भयो भने यहाँ उदिकाले हुन्न, बुटवल पुऱ्याउनु पर्छ। बुटवल पुऱ्याएर तिनवटा चारवटा पोका खुन चढाउनु पर्छ। त्यही हो, 15-20 दिन भर्ना गर्नुपर्छ।
चेक गर्दाखेरि डाक्टरहरूले के भन्नुहुन्छ त? के समस्याले यस्तो भएको भन्नुहुन्छ?
अब भित्र पुरो राम्रै छ के ठिकै छ, अरू त हामीले जान्दैनौँ के हो भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर,
त्यो 15-16 दिनसम्म उपचार गर्नुपर्ने भनेको त के बिरामी हुन्छन्, के हुन्छ त्यति बेला?
त्यति बेला सिकिस्तै हुन्छ। अब के निमोनिया भन्ने के भन्ने गर्ने, त्यहाँबाट रगत एक थोप 1% नै छैन भने त्यही 45 11 बजेर 2 बजे रातिकोसम्म 45वटा सुई सकेर त्यहाँबाट बल्ल रगत नै नचढेर त्यही भएर
अनि डाक्टरहरूले बाबुलाई यो समस्या छ भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ। यहीँबाट उ गरिदिनु पर्छ के भन्नुहुन्छ, त्यहाँबाट हुहीँ गएर यताउति गर्नु होला, कुरा राख्नु होला
तपाईँहरूले त्यति बेला समस्या हुँदाखेरि बाबुले खाना पनि खाँदैन, बाबुले चाहिँ दुध मात्रै खाएर अहिलेसम्म बाँचेको छ भनेर भन्नुभएको छ कि छैन?
भनेको।
के भन्नुहुन्छ त? त्यो के कारणले हुन्छ अरे त्यस्तो?
के कारणले दुध नखा ए भात नखाने त त्यो हामीले के जानौँ भनेर भन्नुहुन्थ्यो डक्टरहरूले।
ए, त्यस्तो पो भन्नुभयो।
हजुर,
घरमा को को हुनुहुन्छ त?
घरमा को को नि बुहारी, बुढा, एउटा छोरी, यही छोरो,
कति हो हजुरको सन्तान?
3 भाइना।
3 भाइना हुन्।
हजुर, कान्छो हो।
बाबु चाहिँ कान्छो। अरूमा त त्यस्तो समस्या छैन?
छैन, 2 भाइना त राम्रै छन्।
ए हजुर हजुर। बाबुले अहिलेसम्म खानै खाएको छैनन् अन्न
खानै खाएको छैन, अन्न भन्ने बिस्तुरै लिएको छैन।
भन्नाले तपाईँले खुवाउने कोसिस त गर्नुहुन्छ?
खुवाउने कोसिस गर्छु के अरे, खाँदै खान्न।
पहिल्यै सानैबाट त्यो खाँदै नखाने बानी पऱ्यो, दुध मात्रै खुवाउनु भयो।
दुध मात्रै लिटो बनाएर खुवाउँदा खाइदिँदै खाइदिएन, बम्बिट गरेर झन् विपत्तै भएर डक्टर कहाँ लाने हुने। अरू त्यही भातै खान्न, धेरै दिसा पिसाब तर्काउन्न, यत्रो भएर गाह्रो धेरै छ। अब कतै छोडिदिने, एकजनाले हेरेरै बस्नुपर्छ, छोडिदिने अनि जान्छ,
बोल्न चाहिँ बोल्छन् बोल्दैनन्?
बोल्दैन,
हिँड्न त अरू हात खुट्टामा समस्या छैन, हिँड्छन्?
छैन, हिँड्छ एकहोरो हिँड्ने, फर्केर घर चिनेर नआउने।
ए
त्यहाँबाट खोज्न जान पर्यो, कसैले भेट्टाए पार यहाँ गयो भने ल्याउनु जाने, कतै अलि नजिक भेट्टाए ल्याइदिनुहुन्छ दिदीबहिनीहरूले, नभए ल्याउनु जान पर्यो।
हजुर। तपाईँ ठेक्का लगाएर दुध ल्याउँदाखेरि कति जति खर्च हुन्छ नि महिनामा दुधको लागि?
5000 जति।
5000 जति खर्च हुन्छ।
हजुर,
अरू औषधि पनि खुवाउनु पर्छ?
औषधि त बिमारी भयो भने हो खुवाउने।
नत्र त पर्दैन।
हजुर, मुखबाट चाहिँ खान्न, औषधि सुईबाट राखेर हो।
मुखबाट चाहिँ दुध बाहेक अरू केही पनि नखाने?
केही खान्न। हेराउन नि हेराएको त्यस्तै हो भन्छ।
हेराउन नि हेराउनु भयो।
हजुर,
अनि के भन्नुभयो त हेराउँदाखेरि?
हेराउँदाखेरि त्यस्तै हो जन्म चाहिँ अब भन्नु।
यस्तो केही भन्ने छैन?
बोल्दैन, बोल्दैन, खान्न, जिन्दगीभरलाई तिमीलाई दुःख हो भन्छन् हेराउँदा।
ए बाबुलाई बोल्न आउँदैन, आवाज आउँदैन बाबु? निरञ्जन होइन? हेलो निरञ्जन बाबु, सुन्दा पनि सुन्दैन।
अलिअलि सुन्छ कि खै।
तपाईँले बोलाउनुहोस् त एकपल्ट।
बाबु ओए निरञ्जन यता हेर त।
आफ्नो तालमा हो,
आफ्नै तालमा छोडिदिने हो भने हिँड्छन्
आफ्नै तालमा हिँड्छ।
एकजना पराउने मात्रै लाउनु।
है।
कपडा लाउने पनि होइन।
आफ्नो मनमा आएको आफ्नो तालमा जे पनि गरौँले, नभए अब
लगेको स्कुलमा 12 दिनसम्म त्यहाँबाट सरहरूले निस्केर हिँडेर हामी जिम्मेवार हुन्नौँ, यसलाई सकिन्न थाम्न यहाँ भनेर नल्याउनु भनेर भन्नुभयो। त्यहाँबाट पठाउनु छोडेको। एकहोरो हिँड्छ, यसलाई कहाँ खोज्ने, खोला आउँदै परे नि भयो भनेर।
अब हामी यहाँ आइसकेका छौँ एकपटक होइन, हजुरको कुरो के रहेछ भनेर सुन्नको लागि पनि आएको खास चाहिँ होइन दिदी। अब अलिकति गरिबीको कुराहरू पनि छ भने बाबुको समस्या एकतिर भयो, जो अहिलेसम्म खाना नखाएर बस्नुभएको छ होइन, आवाज पनि छैन होइन, चेकअप चाहिँ राम्रोसँग गर्ने ठाउँ पनि भएन।
हजुर हजुर
उयो अरू अरू बिरामी भए पार चाहिँ लगेर हस्पिटलमा लैजानुहुन्छ, नत्र यसलाई भएकै चाहिँ के हो भनेर चाहिँ चेक गर्ने काम चाहिँ अहिलेसम्म भएन।
हजुर। नै केले लडेर चेक गर्ने, अब ठाउँमा पुऱ्याउनु पैसा चाहियो, आइसकेर केही पनि छैन।
खुवाएर हेर्नु कोसिस गर्नु।
खाँदै खान्न यत्र यत्र दुध दिइहाल्छ।
भयो भयो भयो, अब दुध दिनुहोस्।
यसो
ल बुबु खाऊ।
ल ल ल ल ल ल ल,
दुध फेरि स्वाट्टै हो।
एकैचोटि यहाँ।
दुध जति लिएर दिए पनि हुन्छ।
त खानुहुन्न क्या त मुखमा राख्दा राखेका त्यो खाना दिनु होला क्या, नभए दुध नभइकन त केही नै होइन। यत्रो गिलासको दुध सक्नुहुन्छ।
फेरि भात खाइदिनु।
खाऊ खाऊ। दाँत भाँच्छ क्या।
यस्तै दाँत बाँधिदिन्छ नि।
छिमेकी दिदी हुनुहुन्छ, हजुरको नाम?
मेरो माया पौडेल।
माया पौडेल। छिमेकी हुनुहुन्छ है।
हजुर।
देख्नु भएको छ बाबुलाई त सधैँ है।
देखिरहेको छौँ। अब त्यस्तो खै केही बुझ्नै सकिएन त नि, के हो के हो, यति सालसम्म भात पनि खान्न, अब दुध पाए जति नै खान्छ फेरि, जति नै खान्छ।
के भएको होला दिदी यस्तो है, दुध मात्रै खाने? हजुर हजुर।
अनि दुध पनि पाइन्न। अब एउटा भैँसी कहिले हुन्छ दुहुना कहिले हुन्न, अब कहाँ जानु, अब यताउताबाट ल्याएर खुवाउँछिन्।
फेरि भैँसी पनि मरेछन् अरे के पाँचवटा।
भैँसी पनि मर्ने, त्यति भैँसीले पनि खासै ल्याए नि दुध दिन्न, 2-4 महिना खान्छ।
अब एक दिनकै 2 लिटर दुध खाने भनिसकेपछि त अनि।
2 लिटर दुध खान्छ। अनि यताउता कति दुःख छ यिनलाई, साह्रै दुःख छ। अब दुध पुर्याउनै गाह्रो छ। अब दुध ल्याउँछिन् खुवाउँछिन्, अब दिने पैसा हुन्न, के गर्ने, अब साह्रै दुःख छ त नि। हामीलाई पनि दुःखै लाग्छ देख्दा। अब के गर्ने, क्यारेर पुऱ्याइखान नि त्यस्तै छ। अब घर नि खासै आम्दानी छैन। अब छोरो छ त्यही अब रोजगारीमा अलिअलि काममा हिँड्छ, बाबा पनि त्यस्तै, आम्दानी पनि केही छैन, दुःख छ यिनलाई, साह्रै दुःख छ। अब के भएको भन्ने कुरो थाहै भएन। अब हेराउँदा नि हेराएको, खै यो त देउताले बास गरेछ भन्थ्यो नि एकचोटि, हो कि होइन है भनेको सुनेको। त्यसपछि बुटोल लैन, अनि 2-3 चोटि हामीले रातारात पैसा खोजेर नि पठाइएको। अनि कति दुःख छ। अनि पैसा खोजेर पठाइयो, त्यहाँ रगत चढाएर ल्याइन्। अनि त्यसै त्यहाँपछि फेरि पैसा भएन।
अनि विदेश गएको बाबा पनि फर्केर आए, खासै कमाइ भएन भनेर अहिले घरै छन्। त्यस्तै काममा हिँड्छन्। अब यसलाई दुध पुर्याउन नि गाह्रै छ, समस्या छ, के गर्नु, त्यस्तै छ, त्यस्तै छ। हजुरहरू आउनुभयो, सहयोग गर्नुभयो, हामीलाई धेरै धेरै खुसी छ, खुसी लागेछ।
अझै सहयोग।
अब अझै पनि सहयोग होला, सबै देश विदेश जानुभएकाले यसो सहयोग गर्नुहोला भन्ने आश छ, आशा छ। अब फेरि फेरि पनि अहिले पनि हामीलाई हजुरहरू आएको देखेर खुसी लाग्छ। अझै नि सहयोग होला यताउताबाट, सबैले देख्नुहोला, हेर्नुहोला, सहयोग गर्नुहोला भन्ने आशा छ।
दर्शकहरू, हामीले निरञ्जन बाबुको समस्या तपाईँहरू माझमा राखेका छौँ। खासमा दिदीले त्यति खुलेर बताउन सक्नु भएन। हामी आउँदा बित्तिकै उहाँले भन्दै हुनुहुन्थ्यो कि मेरो चाहिँ गाँठो बस्यो, म बोल्नै सकिनँ, मलाई एकदमै डर लाग्यो भन्दै हुनुहुन्थ्यो। सायद त्यही प्रभावले नै होला बाबुको यो अवस्था हुँदै गर्दाखेरि हामीले छिमेकीहरूबाट पनि बुझ्दै गर्दाखेरि उहाँ यो पीडाले धेरै पीडित हुनुहुन्छ र रुँदै हिँड्नुहुन्छ गाउँमा। स्वाभाविक हिसाबले आफ्नो सन्तानले सामान्य केही गल्ती गर्दा, समस्या पर्दा, टाउको दुख्दाखेरि त आमाहरूलाई कति पीडा पर्छ भने सिङ्गो जीवन नै बाबुले यही तरिकाले बिताउनुपर्छ भन्ने थाहा हुँदै गर्दा र यो जवानी अवस्था 15-16 वर्षको अवस्थाको बच्चालाई यो तरिकाले स्याहार सुसार गर्दै गर्दाखेरि पक्कै पनि आमालाई पीडा छ, गाह्रो छ, यो हामीले बुझेका छौँ। र विशेष गरेर उहाँले बाबुको लागि बाबुले खाना खानुहुन्न, हामीले यहीँ तपाईँहरूलाई देखायौँ पनि, तपाईँहरूले पनि देखिसक्नुभयो, हामी आफैले पनि चेक गऱ्यौँ, बाबुले खाना खानुहुन्न, दुध चाहिँ खानुहुन्छ। तर दुधको लागि उहाँहरूले भैँसीहरू पनि पाल्नलाई धेरै कोसिस गर्नुभयो, तर भैँसी 5वटा चाहिँ भैँसी चाहिँ मरेको कुरा गर्नुभयो भने केही भैँसीहरू चाहिँ सोचे जस्तो अवस्थाले पाल्न नसकेका कुराहरू पनि गर्नुभयो र अर्काकोमै ठेक्का लगाएर दुध ल्याउनुपर्छ र त्यसको खर्च भनेको महिनामा झन्डै 5000 जति आउँछ, किनभने बाबुले खाने भनेकै दुध हो र दैनिक झन्डै 2 लिटर जति दुध आवश्यक पर्दो रहेछ, तर पैसा छैन। बाबुको बाबाले कुल्ली मजदुरीको काम गर्नुहुन्छ, मैले योभन्दा अगाडि पनि जानकारी गराइसकेँ। गाह्रो छ, गाह्रो हुँदा हुँदै पनि बाबुलाई बचाउनु छ। उपचार गर्न लान सक्नुभएको छैन। उपचार गरिसकेपछि के समस्या हो भन्ने कुरो थाहा भइसकेपछि सम्भवतः उहाँहरू सके पनि नसके पनि सहयोगको अपिल गरेर हुन्छ, कसरी हुन्छ अगाडि बढ्न सक्नुहुन्थ्यो होला, तर उपचार गरेर के भएको हो भन्ने पनि थाहा पाउनु भएन। मैले यो भिडियो प्रस्तुत गर्दै गर्दा धेरै दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ यो विषयसँग जानकार हुनुहुन्छ अथवा विज्ञ हुनुहुन्छ भने अथवा यस्तै विषयसँग सम्बन्धित कोही चिकित्सक डाक्टरहरू तपाईँको सम्पर्कमा हुनुहुन्छ भने एकपटक बाबुको समस्या, यी लक्षणहरूलाई जानकारी गराइदिनु होला र उहाँहरूले यो उपचार हुन सम्भव छ अथवा यो ठाउँमा उपचार हुन सक्छ भनेर हामीलाई खबर गरिदिनु भयो भने सकेसम्म बाबुलाई उपचारको लागि त्यहाँसम्म लैजाने प्रयत्न हामीले गर्नेछौँ, यो अनुरोध गर्न चाहन्छु। र अहिले तत्कालको लागि दर्शकहरूलाई थाहा छँदैछ कि हामी जहाँ पुगेका हुन्छौँ कुनै पनि विषय तपाईँहरू माझमा सहयोगसँग सम्बन्धित छ, त्यो तपाईँहरू माझमा प्रस्तुत गर्दै गर्दा सहयोगको अपिल गरेका हुन्छौँ। तर सहयोग गर्नको लागि तपाईँहरू माझमा अपिल गर्नुभन्दा पूर्व हामीले सहयोगको खाता खोलेका हुन्छौँ। हामीलाई देश परदेशबाट विभिन्न ठाउँबाट सहयोगीहरूले अग्रिम रूपमा पनि सहयोग गर्नुभएको हुन्छ। रेशम भाइ, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ गएर विषय उठाउँदै गर्दाखेरि पनि हाम्रो तर्फबाट केही भए पनि ती दुखी पीडितहरूलाई सुरुमै भए पनि थोरै भए पनि सहयोग गरिदिनु होला भन्नुभएको हुन्छ। त्यसै अन्तर्गत मैले अहिले 5000 रुपियाँ सम्भवतः एक महिनाको दुधको भाडा पनि उहाँहरूले तिर्न सम्भव हुनेछ, यही अभिलाषा राख्दै यो 5000 रुपियाँ मैले उहाँहरूलाई हस्तान्तरण गर्दैछु। र यो सहयोग भने धरानमा हुनुहुन्छ चन्द्रकुमारी राणा मगर आमा हुनुहुन्छ र उहाँको नाति हुनुहुन्छ, अहिले सम्भवतः 5 वर्षको हुनुभएको छ, हेनरिस राणा मगर हुनुहुन्छ। बाबु पनि बोल्न सक्नुहुन्न, उहाँको पनि बाबुकै नामबाट आमाको तर्फबाट आएको यो सहयोग रकम मैले दिदीलाई दिँदैछु। यो सहयोगमा तपाईँले आफ्नो सहयोगी हातहरूलाई जोड्नुहोला। के भन्नुहुन्छ ल भन्नुहोस् त।